बस्न नै छैन निम्ति यसको र मेरो डिभोर्स हानिदिनु अब।
आओ तेरो दाइ भनौँ त डिभोर्स त तँलाई त मारेर जेल जाने म त। डिभोर्स त देखेँ।
जान्छ।
नबोल्ने गर, नबोल्ने गर।
दिमाग खराब नगर मेरो, बुझ्ने
झुक्काएर आने जस्तो माने होला।
बुझ्ने नि। म कस्तो भन्ने कुरा त सरलाई थाहा छ कि सर?
एक पञ्च दिएँ भने थाहा पाउँछस्। एक पञ्च।
फोन छ न केही छ न कदर छ केही माया छ।
नबोल त, नबोल त, माया छैन। कति फोन गरेको छु,
अर्की केटी छ भिडियो कल अरूले फोन उठाउने के त्यो कारण के? अर्को फोन उठाउने कारण के हो?
कहाँ उठायो अहिले फोन? नाटक गर्छस् अहिले?
उठाउन
त्यसलाई हात नलाइ केटा, ओइ
हात फोन होइन,
त्यसलाई हात नला भन्छु मैले फेरि, म चाहिँ रिस नउठा फेरि।
अनसन तानिदिएर तेरो त्यो दुख्ने।
मजाक नगर, अहिले मैले लपेटे लाउनु छु फेरि, मैले भनेको छु फेरि।
यस्ताले लपेट ल किन मलाई
लडाइँ गर्ने काटमार गर्ने त्यो नलानुहोस्। त्यो मन परेन, चित्त बुझेन भने तपाईँ पनि आफ्नो बाटो फ्री गर्नु, उहाँले फ्री गर्नु सिद्धिहाल्यो।
त्यसलाई नहाने भाइ, मेरो मुटु दुख्छ यार।
पुलिस बोलाउँछु र आफै जान्छु। मलाई त दुख्ने त भयो कर।
फेक आइडी
ए
एसित गुल खेलाएका तर स्क्रिनसट हेर यहाँ हेर,
बनाएर प्रेममा
एकछिन चुप बस्नु, नगएर त पऱ्यो।
यहाँ गरिदिन्छु मैले। मैले छोपेर हाने म झुक्का
के तेरो इज्जत छैन अरूको इज्जत हुन्न र साला?
जात्रा इज्जत छ है, इज्जत दाता गर्तिस त्यही
जाने बुटोल हो, तर बाइक आउँदैछ कि फर्किनै पर्छ।
हो र, जाऊँ न जाऊँ।
त ठिकै।
तपाईँ के हो त नमस्कार गर्दा पनि नमस्कार नभन्ने?
के ओहो यार, ल म बाइकमा आऊ भन्छु यार, मैले नचिनेर नि यार।
तपाईँ कस्तो मान्छे यार है? के छ, आराम हुनुहुन्छ
अँ कहाँ चिन्न गाह्रो भयो नि त। के छ हालखबर?
तपाईँ यार? यस्तो मान्छे हुनुहुन्छ, नमस्कार त नमस्कार गर्नुहुन्न यार।
होइन, म नचिनेर त्यहाँ बिरामी छ उसमा हस्पिटलमा, त्यो भेट्न जाउँ भनेर मैले बाइक लिएर त्यहाँ राखेँ, तेल हालेर एउटा बाइकमा आउँदैछ, त्यसैमा जाने भनेर वेट गरिरहेको छु।
कहाँ बुटोल कहाँ हिँड्नु? अनि अरू के छ त?
ठिक छ, ठिक छ। अचानक भेट भयो कहाँ
अचानक भेटमा यस्तै यहाँ यिनीहरूले लफडा गरेछ नि, एउटा लफडा परेर हिँडेको है।
हो आफन्ती हजुर
आफन्ती त होइन, अब त्यस्तै पर।
नबोले नबोले नबोले
यिनीहरू म एउटा लफडा लिएर हिँडेको थिएँ यस्तै, हेर्नु खराब गरेर आएछ।
बुटोलदेखि? ए होइन,
तेरो छ है बुद्धि छ
कस्तो संस्कार लिएर गयो आएको रहेछ छ्या।
तेरो
अनि अरू सर के छ
ठिकै छ। अन्त अचानक
भइरह।
के हो?
उनीहरूले भेट
ओए नगराउ न,
यसलाई सम्झाउनु है।
नकराऊ नकराऊ
सम्झनु होइन फेरि। हेर भाइ नगर, मैले फेरि थप्पड लाएर पठाइदिन्छु नि। अरे ए
यस्ता यस्ताले
ए मलाई छोस् है।
खजिस फेरि नधकाए भाइ, भेट्लास् फेरि अहिले मैले भनिरहेको छु।
हकाउने मलाई फालिदिन्छु टिपेर।
अहिलेको बिर्सिस के हो?
फेरि एउटा बोलिरहेको छ त।
म त झुक्काएर हानेर हो।
न्यु खोजेर हेक बक्सी लगाइदिएको, फेरि न्यु खोजिरहेको छु यार। होइन भाइ, म त न्यु नखोजी मैले भनिरहेको छु।
कहाँ लैजाने बुटोल?
यो कहाँ लगेर फाल्ने यो दिमाग खराब गरेर हिँडिरहेको छु त यार।
फाल्छस् के को र नफाल्छस्?
यसको स्वर फुस्कियो कि बुद्धि छ छैन तर
वहीँ
चोटले पागल हो कि यो अर्धा पागल?
यिनै दुइटाले मिलेर हानेका हुन् के?
तैँले आफ्नै बुढीलाई सम्झाएर के भाइ, मलाई भन्नु होइन के, बुझ्यो भाइ, मलाई भन्नु होइन कि आफ्नै बुढीलाई सम्झाए।
नकरा त नकरा, मैले बिगारेको छ। मैले गोजा हालेर लिएर जाने
त्यो के हो त, त्यो लिएर लफडा गर, मलाई यो बिजा नमिजा,
यो हो कि यो यसको छैन कि केही?
अहिले दुई
कुनै कस्ता गएछु बिहा गर्न नि।
मलाई बिजा नघुसाट।
बिहा गर्न जान्छ आइस दिँदैन यार। मान्छेको
मेरो कुरकुरो त उसिना फुटेको के, अथवा यो त चोट मात्र हो, बुझिस्?
मरेको होइन।
हात नउठ्यो भने फेरि एकैचोटि हानेर फेरि जेल बस्छु ल बरु जिन्दगी।
सोध छोरो देखा।
ओइ अरू मान्छे बसेको देख्दिनौ के हो?
मान्छे बसेको केलाई बसेको त्यसो
त्यो दिमाग छैन के साला, मान्छे अगाडि बस्दै दिन सर। तेरो इज्जत छैन अरूको इज्जत हुन्न र साला।
जात्रा इज्जत छ है, इज्जत दाता गर्तिस त्यही।
भाइ मैले भन्छु हात नला फेरि, मैले अहिले
तेरो इज्जत रहेछ जातिभित्र देखेँ मैले इज्जत, यसको इज्जत रहेछ, तेरो रहेछ इज्जत।
ए तेरै इज्जत भएर 2-3 वर्षसम्म हराइस।
नबोल नबोल त चुप गर, चुप गर।
न फोन छ न मेसेज छ न के छ।
त्यो
मैले के तेरो के मुख हेरेर बस्ने त नि? मलेसिया गएर त्यो भिडियो कल गर्दा पछाडि को हो त्यो केटी?
कमाउन क्यार्न गएको कमाउनलाई केटी त हुन्छ नि काम गर्ने ठाउँमा।
हुन्छन् केटी मलेसियामा सुत्दाखेरि केटी हुन्छन् पछाडि। भिडियो कल गर्दा नमान्ने अझ
गर्तिस तेरो बाउलाई हेर्तिस
गर्छिस् त्यो झुक्किएर उठे पारो कहिले काहीँ पछाडि। मैले देख्दिनँ त भोलि कसले फोन उठायो, भोलि कसले फोन उठायो, कहिले
जा के एसीसित जान त नकरान,
ओए मलाई जबरजस्ती नघुसेटे बुझिस्, मलाई जबरजस्ती
कसले फोन उठायो, कहिले कहाँ कहाँ छु अरे, कहिले कहाँ छु अरे।
एसीसित जाके त
नफिरा।
हिजो पिट्नुसम्म पिटिस।
भेट्ने नै तँलाई त मैले मारेर फाल्थेँ, बुझिस्?
यस्तो बस्न नै छैन निम्ति यसको र मेरो डिभोर्स हानिदिनु अब।
आओ आओ तेरो दाइ भनौँ त डिभोर्स त तँलाई त मारेर जेल जाने म त। डिभोर्स त देखेस् मेरो मैले पठाएको थिएँ 10-12 लाख रुपियाँ कहाँ हालिस्?
जान्छ छोरो देखा न के भयो?
मेरो 10-12 लाख मैले पठाएको कहाँ हालिस्? लगाइदिनु नि त्यो।
ओए न गाडीमा हल्ला नगर है।
तैँले यही गाडी किनेको त होला नि त्यही।
तेरा बाका पैसाले किने मैले गाडी, तेरा बाका पैसाले किने मैले गाडी। त्यसलाई मैले के भयो सर भन्नु त? त्यसलाई भस्काइदिउँ के? त्यसलाई भस्काइदिउँ के? त्यो के आइला हो यार आज यार, छ्या।
अर्काले कमाएको पैसा अर्कै स्वास्नी घुमाउने, त्यहाँ त्यससित पैसा ल्याउने।
त्यहाँ त्यसले गाडी किनेर घुमे कति दुःख गरेर कमाएको।
भाइ दिमाग मसँग दिमाग खराब नगरे मेरो, बुझ्ने
नबोल्ने गर, नबोल्ने गर। झुक्काएर आने जस्तो माने होला।
बुझ्यो नि। म कस्तो भन्ने कुरा त सरलाई थाहा छ कि सर?
एक पञ्च दिए भने थाहा पाउँछस्, एक पञ्च, एक पञ्च दिए भने थाहा पाउँछस्, एक पञ्च एकैचोटि हान्ने छु।
भन्ने कुरा त सरलाई थाहा छ कि सर? म कस्तो भन्दा सरलाई थाहा छ कि।
उसित नबोल कि उहाँसित बोल्न के कुरा गर्न
तँलाई जाँदै हुन्छ नि, त्यसलाई केही भन्नु हुन्न, जाँदै हुन्छ तँलाई त। हुने जो भयो त्यही छ कर।
मैले माया गरेको राखेको भए
के सब सब छन्, सब कागज छन् कि तँलाई पैसा पठाएका सब छन्, देखेस् तँलाई के हान्नु रहेछु मैले,
ए भगवान्
आफ्नो बुढी बस्ने
बुझिस्? सब छन्।
चुप रह त यार, उता दिमाग खायो कि उता बस्छ यार, नगरेकन बस्छ भाइ, बस चुप चुप्प बस।
यता पछाडि गएर बस्दा
अहिले के गर्ने हो?
मलाई झार्दै म तेरो गाडीमा जानु
अहिले उयो साझा गरौँ ल, अहिले चुप्प उता गरेर बस।
के गर्दिनस् तैँले, बुझिस्?
यता भित्र लिएर आइदिने
के गर्दिनस्? नचल भनेको नि फेरि यहाँ मलाई नछो, तेरो हात त्यो छुँदाखेरि पनि मेरो बिग्रिन्छ कि, बुझिस्? न जस्तो म होइन।
त्यो थोपडा यस्तो त कालो त डढेको जस्तो त्यसो किन राम्रो हुन पर्यो छु त मै
तँ पछि यसै जाँदै देख्दा माथि भएर हुन्छ। त्यो बेहोरा कस्तो छ, यसैले हो के पल्केर
ए नकरा त मान्छे यार देख्दैन मेरो, मलाई यार मेरो सर बस्न छ यार।
11-12 लाख मेरो कहाँ गयो सबै तैँले खाइस्।
तैँले भाइ यो नभएका बेलामा नलगा, मैले फेरि
एउटा त एउटा कमाएर एउटा 12 रुपियाँ पठाउने होइन, दुनियाँ केटी घुमाएर बस्ने त्यसपछि यो गरेर
मलाई फेरि नि कुरा नभन, अहिले फेरि म फेरि झरेर ठटाएर फालिदिउँला, नालीतिर फालिदिउँला।
यस्ताले ठटाउने मलाई, यस्ताले ठटाउने झुक्काएर छोपेर हाने म झुक्का
यो बिर्सेको भन के कहाँ गयो बाइकवाला? यो आज कहाँ बस्यो भन्ने भयो होला तपाईँलाई। के यार,
पिट्ने मात्र होइन, मलाई मैले के गर्छु मलाई थाहा छ के।
छोरो छोरो फेरि
मैले पनि देखेर फेरि बसालिहालेँ तपाईँलाई यार, चिनेको भएर।
थाहा पाइस्? छोरो देखाएँ कि नै?
अब यो यिनीहरूको गति हेर्नु त
ए म एकजना चिनेको साथी भेटेर कारमा बसेँ, बाइक चाहिँ त्यहीँ छोडेको छु पानी बाका।
ए यो त खोजी
तपाईँ आउनुहोस् बुटोल। ल तामनगर चोकमा।
भाइ गाडी चलाउने नचल्न यार, के तेरो दिमाग छैन के हो?
ल ल
छैन, त्यो दिमाग त्यो तैँले बिगार्दिस् सबै दिमाग।
यसलाई के गर्ने यार सर यार, के गर्ने होला मान्छे?
लाज शर्म छैन तँलाई। गरिदिन्छु मैले। यसलाई
होइन तपाईँहरू चाहिँ
हामी त यो यसलाई यार यसको यो सानीमाकोमा लगेर छोड्नु पर्यो भनेर यसलाई यो घरबाट यस्तै गरेर बिहान दिमाग खायो।
तामनगर चोक?
हामी जाने यता फर्स्ट टिकट हो कि
ए अहिले तामनगरबाट भित्र जानुहुन्छ?
यो यिनको सानीमाको घर छ त्यहाँ, अनि त्यहाँ लिएर छोडिदिन पर्यो भनेर।
ए
छोडिदिन्छस् त्यहाँ त तँलाई आउन पाउन्नस् कि त्यहाँ त आउलास् त्यहाँ
है मेरो दिमाग खराब नगर हेर, मेरो बिहान त दिमाग खराब गरे निस्किने
प्रमाण देखान फेरि यहाँ केही गरेको प्रमाण देखा त।
सबै छन् प्रमाण यहाँ।
ल निकाल प्रमाण निकाल, यही
ओइ हिँड्न उहाँ हिँड्छ मसित कोठा
मुनि अर्घाखाँचीबाट लिएर आउनु हो?
निकालेर देखा,
है।
कोठा हिँड्छ छन् कि छैन,
अर्घाखाँचीबाट ल्याउनु हो?
यही देखा के
कोठा छन् कि छैनन् हेर त, उहाँ कोठा छन् कि छैन हेर त, कोठा छन् कि छैनन् हेर त, थाहा पाउने।
त्यस्तो ऊ भाइ ओए हेर त नचल, सुन नचल्न। ऊ भाइ विदेश गएर आओ होइन, यिनको बिहा गरेका लगभग कति 7-8 दिन भन्छन्, अब यिनले जानुन्
ए 7-8 दिन मात्रै?
बसेर ऊ मलेसिया गएछ।
ए
मलेसिया गएर अब यिनले उतै त्यसले 2 वर्षमा मलाई फोन सोन गरेन भन्छन् अहिले।
यसलाई दिनदिनै फोन गर्दा उठाउने हो र?
अब बिचमा के भयो मलाई थाहा भएन। अब मसँग फेरि अब यिनी हेलो आए गर्थिन्, अब हेलो आए मतलब त्यस्तो नराम्रो केही पनि सम्बन्ध होइन।
तँसित भयो के भयो?
अब उसले त्यत्तिकै ब्लेम लाउँछ, यस्तो यस्तो भन्छ, बिहान दिमाग खराब गरेछ, एक झापड खाएर अलिअलि काटेर बसेको छ।
होइन अहिले त कसले भन्छ र? सब छ मलाई प्रुफ छन् सब। मोबाइल लुकाएर राखेको भेटाएको छु कि पुरै प्रुफ छन्।
मोबाइल होइन कि भाइ, तपाईँको आफ्नो गल्ती भएर अर्कालाई दोष दिन मिल्छ?
अँ भाइ तपाईँ नभन्छ र मुखले होइन भनिसकेछ त नभन्, मैले के तपाईँ भनेर देखाइछस्?
तेरो त आफ्नो गल्ती भएर क्यार मसित कहिले फोन गरिस्?
थाहा पाउँछस् क्या तैँले? तिनी सब प्रुफ त मैले देखाएको छु
आज यो
त्यहाँ तेरो
तँलाई, बुझिस्?
दिमाग गिदी खराब गरेछ
आइडी खोलेर
सब
सर यिनीहरूले,
कहिले फोन गरिस् मलाई?
यहाँ हेर, हेर यहाँ,
हेर्नु
अर्घाखाँचीबाटै
यहाँ हेर
है।
ल्याउनु भएको?
कति फोन गरेँ यहाँ हेर,
कहाँबाट ल्याउनु भयो त?
यिनी बस्ने यहाँ बुटोल,
तँलाई यहाँ डेली फोन गरेको ल हेर,
ए
त्यहाँबाट एक ठाउँ उता उहाँ हामी गैँडाबाई गएर आएको कि भर्खर, त्यो
नाटक गर्छिस् सबै तेरा तेरा यहाँ यहाँ हेर,
ए हो र?
गैँडाबा
यहाँ स्क्रिनसट,
यहाँ हेर,
पनि यिनको उता को मान्छे छ भनेर गइयो, त्यहाँबाट त्यत्तिकै भनेर
यहाँ स्क्रिनसट हेर त तैँले। यस्तो
यस्ता तिमी फेक आइडी
चाहिँ यसले
ए
बनाएर
एसी त गुल खेलाएका तर स्क्रिनसट हेर यहाँ, यहाँ हेर, यहाँ हेर।
एकछिन चुप बस्नु नगएर त पऱ्यो।
तिमी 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 आफै फेक आइडी खोल्दै मेरो आइडी खोल्दै फोटो राख्दै खोल्दै आफै मेसेज गर्दै गरेको तिमी आइडी, त्यो मेरो रियल आइडी होइन बुझिस्?
अब यिनले यसले छोड्न खोजेको छ भन्छन् होइन, अब उसले फेरि यसले छोड्न खोजेपछि अब मसँग लागेको छ भन्छ त्यसले
यसले हो के ए एसी त लगाइसक्यो यो, एसी त लाइसेन्स, एसी त लगाइसक्यो यो, मलाई थाहा छैन र।
जे पाए त्यही नबोले त।
ए यो हो ल
चाहिँ, त्यत्तिकै थियो भने नि हुन्छ यसलाई।
भेट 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 चाहिँ आजै भयो कि हिजो अस्तिदेखि भयो भेट?
पैसा खायो कर यसले त जे भने हुन्छ भन्छ नि त्यहाँ।
अब ऊ आज यो दिनभरि मेरो गाडीमा यो कहाँ कहाँ यसका आफन्ती कहाँ यिनका यिनका लाँदै यही मिलाउँदै मिलाउँदै हिँडेको छु। अब लास्ट यहाँ सानीमा कहाँ लगेर टुङ्गाउने, अब यसलाई अब यिनीहरू मिलेर बस्ने भनेर आइयो।
तँ नि टुङ्गिन्छस् त्यहीँ,
अब बाटो आउँदा फेरि यस्तो कुरा गर्छ।
यस्तासित त मिल्छु म यस्तासित, यस्ता यिनी दुनियाँ केटीसित यिनीसित मिल्छु र म यस्ता
तँ पनि टुङ्गिन्छ। तँसित म बस्छु र तँसित म हिँड्छु र एसीत जान खोजियोस् केलाई मिल्छ त त्यहाँ ठिक्क होला नि त।
जान्न म।
यसलाई उ गरौँला भनेर अरूलाई चाहिँ सोचियोलिस् नि, विदेश गएको के थाहा छैन भन्ने सोचियोलिस्, सब थाहा छ मलाई, बुझिस्?
के आइपऱ्यो,
अहिले नाना त पर्ने गाउँभरि चिनजानेको पर्नु भयो।
कमाउनु त तेरो लागि कमाउनु गएको कि म।
चिने जानेको हो गाउँ छिमेकी।
मेरो लागि कमाएर गएर उहाँ गएर नगर, उहाँ गएर नछै फेरि उसलाई
यस्ता चिने जानेको यस्ताले गर्नु, यस्ता चिने जानेको यस्ताले गर्नु, मारिदिन्छु तेरो बुझिस्?
मैले यसलाई आज मैले ठटाउँछु यार, यसलाई मैले साँच्चै ठटाउने भनेको
यो दुइटैलाई
नछो भने उसलाई
छुने होइन,
मैले तँलाई हेर
मलाई पिट्न।
छुने होइन ल ल ल तँलाई चाहिँ लाई
तँलाई अहिले यहाँ सरलाई झर्न दिएँ मैले जान, त्यसलाई हात नलाइ केटा। ओइ
हात नै
त्यसलाई हात नला भन्छु मैले, फेरि म चाहिँ रिस नउठा फेरि।
कन्सन तानिदिएर तेरो त्यो दुख्ने यस्ताले लपेट ल कपाल हल्लाउँदै खुब लिएर हिँड्तिस।
मजाक नगर, अहिले मैले लपेटे लाउनु छु फेरि, मैले भनेको छु फेरि।
कति भिडियो छन् मलाई थाहा छ कि मेरो
एक छाकको मान्छे छैन।
उसलाई केही नभन्नु भनेको मैले।
साथीहरूले खिचेका। कपाल हल्लाउँदै लिएर हिँडेको थिइस् स्कुपमा। तेरा आजदेखि तेरो अन्तिम दिन हुन् त हुन् कि
तेरो हुन्छ बुझिस्, तेरो टाउको
भेजा गरेर
किस तैँले त किन होस्क्यो होस्क्यो होस्क्यो।
फुटिहाल्यो, तेरो
त्यसलाई नहाने भाइ, मेरो मुटु दुख्छ यार।
पुलिस बोलाउँछु र आफै जान्छु। बुझिस्? मलाई त दुख्ने त भयो कर, बल्कियो संस्कार दुख्छ नि,
यो त बडो अचम्म छ त।
बल्केकालाई त दुख्छ,
मर्केमा आनन्द हुन्छ।
मारेर फाल्ने हुन्छ। यससित जान खोजेको भने जा,
यो भेजा यो गवार रहेछ यो मान्छे,
गबार त तँ होस् कि
कस्तो केही नदेखेको मान्छे रहेछ यार यो।
अर्काका स्वास्नी, अर्का स्वास्नी घुमाउने अर्का हो ती देखिस् किनभने उसले कस्तो छ केमिस्ट्री मिलेको गर्छस् के हो त।
नभन भनेको उसित उसलाई केही नभन भनेको हो। मैले माया गर्छु, के गर्छस् तैँले? तेरो बुद्धि हुन पर्यो, तेरो बेहोरा हुन पर्यो।
बल्ल लेख्ने तेरो छ बेहोरा। एक हप्ता मसित बसेकोले तैँले बेहोरा मेरो सोध्ने, मसित कति बसी त्यसो त बेहोरा
तेरो राम्रोसँग उहाँ मलेसिया त गएपछि राम्रोसँग कुरा
एक हप्तामा यही हुन्छ क्या।
एक हप्ता मेरो बेहोरा यसलाई थाहा हुन्छ?
गर्ने उनी
यसलाई त भएन,
अब यो अहिलेको पीडा यो।
यो बिहा गरेपछि एक आध वर्ष नवर्षमा समस्या हुन्छ क्या, यस्तै
पुगेन, यसलाई पुगेन, यसलाई पुगेन के
अब एक हप्ता छोडेर हिँड्यो, अब उसलाई माया भन्ने पनि थाहा भएन, हगेन लाउनुहोस्।
भएन।
अब यो उसको पनि हुन त बाध्यता होला बिचरा, के हो अब अहिले भयो क्या।
उहाँ गइसकेपछि
म फेरि उहाँ गएर उसले फोन गरेन यसले मलाई, खोइ मलेसिया अर्खित लाग्यो होला क्या भन्छ कि यसले।
गरेन हेरी हुन्छ कल डिटेल।
न फोन छ न केही छ न कदर छ केही माया छ।
नबोल त, नबोल त, माया छैन। कति फोन गरेको छु,
अर्की केटीसँग भिडियो कल अरूले फोन उठाउने के त्यो कारण के? अर्को फोन उठाउने कारण के हो?
कहाँ उठायो उसले फोन? नाटक गर्छस् अहिले।
उठाउन फोन बिहा भएन भनेर पनि भन्नु आफ्नो गल्ती उहाँ छोडेर त्यो केटीले सब सुन्नु दाइ, उहाँ बसेर हेर्नु अरू अरू केटीले फोन उठाएर मलाई भने उहाँ अरू केटीहरूले पैसा खाइदिएपछि बल्ल यो मेरो यसको कालो थुत्नु बोकेर आएको यहाँ।
सब प्लान बनाएर बसेको हौ त्यो दुइटा सब प्लान बनाएर बसेको हौ, मलाई थाहा छैन। सब प्लान मस्त तेरा प्रुफ देखाउँछु, तैँले भर्खरै भनिसक्। तैँले खाइदिस् पैसा तेरो त जाँदै सेसे, जाँदै सेसे त
अब तस्कै हिजो मलाई दुनियाँ केटी हेरेपछि
यो कहिले काहीँ त यस्तो आइलाग्ने रहेछ यार।
त्यो
कहिले काहीँ होइन, तेरा कति छन् त्यस्ता करतुत
आएको कति दिन भयो तपाईँ
सुन सर,
नचलाउन यहाँ।
मलेसियाबाट?
आएको भयो एक हप्ता जति।
एक हप्ता भयो। आएदेखि यही लफडै लफडा छ क्या
हेर्नुहोस् कि अब आउँदाखेरि मलाई थाहा थिएन यो आयो नआयो, म घरमै थिएँ।
तपाईँ
मैले हेर्नु उहाँ गाउँमा बसेँ, कति दुःख
घरमै हुनुहुन्थ्यो?
छे घरमा यो एसीसी त हुँदी यो गर घरमा हुन्छ।
गरेँ के
सरका कुरा सुन त नगरिकन।
त्यत्रो गाउँमा बसेर त्यति दुःख गरेँ, एकचोटि फोन छैन केही छैन, फोन गर्दा अरू केटीहरूले फोन उठाउने के दाइ भन्नु त मलाई
त्यसो गर्नु,
कल डिटेल हेर के गएर, कल डिटेल हेर कति छन्, तैँले
कस्तो हुन्छ?
त्यसो गर्ने के?
झुट बोलेर हुन्छ?
कुनै पनि श्रीमती आफ्नो कुनै पनि श्रीमती त आफ्नो बुढा अरूसँग लागु गर्दा उस हुन्छ कि।
सुन्नु न, है सुन्नु के सुन्नु, एउटा तपाईँलाई पनि उता शङ्का भयो, उता यता शङ्का भयो, तपाईँहरूको शङ्कै शङ्काले होइन तपाईँहरू लडिरहनु भएको छ। मैले एकैछिनमा मैले त्यही बुझेँ।
शङ्का होइन के सर, मसित प्रुफ छन्।
अब होइन सुन्नु सुन्नु, शङ्का हुन्छन्, तर एउटा कुरा के हो भन्दाखेरि अब तपाईँहरू यो लडेरै मात्र समाधान त हुन्न नि त।
चुप सुन।
के हो अब त्यो शङ्का छ, शङ्काको निवारण गर्ने उपाय हुन्छन्, तथ्य प्रमाणहरू हुन्छन्। शङ्कैको पछाडि जाँदाखेरि खोज्दै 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 जाँदा जहाँबाट निक्लियो त्यहीँ पनि पुगिन्छ मान्छे। कतिपय धेरै कुरा विश्वास गर्नुपर्छ। यदि विश्वास गर्ने अवस्था होइन भने, सौहार्दपूर्ण वातावरणमा तपाईँहरूको मेल हुँदै हुन्न भने बाटा छन्, अहिले कानुनी बाटा छन्, आनन्दले झगडा नगरिकन लडाइँ नगरिकन
होइन फेरि मेरो
मैले त त्यही भने हौ, मेरो
सम्बन्ध विश्वास गर्नुहोस्, सिद्धिहाल्यो।
फेरि सरलाई त मेरो नेचर त थाहा छैन सर, होइन र? होइन हामी त अघि लड्नुहोस्, म त्यस्तो हो र ल भन्नु त।
त्यस कारणले मैले अहिलेसम्म देखेन। अब चिनिरहनु भएको अब 6-7 वर्षभन्दै बढी भयो।
अनि यत्रो वर्ष भयो यार, अनि अहिलेसम्म म त्यस्तो कहीँ केही कसै नराम्रो यत्रो सम्बन्ध कोही सुन्न थिएन त सर।
अब मैले खै सुने पनि छैन, मैले देखेको पनि छैन। तर अब हामीलाई त्यसो भएर तपाईँहरू चाहिँ त्यसो नगर्नुहोस् है, झगडाले राम्रो दिन्न कसैलाई पनि।
लुकी लुकी गरेस् त सुन्छन्, सब चेक गराउन सकिन्छ कि हस्पिटलमा पनि।
अब म यससित मिलेर चाहिँ बस्न सक्दिनँ।
म आउँदा म काठमाडौँ आउँदा दिन समेत तिर कहाँ थियो भने मलाई
हो, बस्न नसक्ने भए लडाइँ गर्ने काटमार गर्ने नलानुहोस्। त्यो मन परेन, चित्त बुझेन भने तपाईँ पनि आफ्नो बाटो फेरि गर्नु, उहाँले फेरि गर्नु, सिद्धिहाल्यो।
मेरो पैसा चाहिए म त डिभोर्स गरिदिन्छु नि।
जसलाई जे मनलाई त्यही गर्नु के।
डिभोर्स गरिदिनु भ्याइयो।
मेरो 11 लाख मलाई खुरुक्क दिने।
अनि तेरा घरमा मैले चाकरी गरेको त्यत्रो वर्ष 2
किस गरिस् चाकरी तैँले
मलाई यतै उता
हो, त्यो तिर्न त मैले गरेको 2 वर्षको।
महिनामा 27 दिन त तँ कहाँ हुन्थिस् मलाई थाहा। 3 दिन के चाकरी गरिस्?
जे भए नि तेरा पाउमा मैले पाल्दै के गर हुर्काइ त्यत्रो त बिरामी भयो त्यो हस्पिटल लाने खर्च हुन्न।
पालिस तैँले पालिस जाति बेटी।
ल हस्,
अब नाटकमा
यस्तो पऱ्यो सर, अब के गर्ने नि त, दिमाग खाए यिनीहरूले।
ल ठिक छ। अब के गर्नु फेरि, तपाईँले बोकेर हिँड्नुपर्ने बाध्यता के पर्यो?
अब यो बाध्यता यस्तो पऱ्यो।
अब समस्या पऱ्यो भने आफूले त्यसमा आफू अछोटो भयो भने हुन्छ क्या।
सर
ल
के भने बुढोसम्म जाने थियो के अरे? बुढोसम्म जान हुन्थ्यो के अरे? अब फेरि यस्तो पऱ्यो, सुन्नुहोस् त, हामीले मजाक गरेको थियौँ के।
ठिक छ, ठिक छ, ठिक छ। ए हो, म त साँच्चै कि भनेको कहाँ त्यो टाउको काटिराख्नु फेरि, टाउको काटिराख्नु दङ पऱ्यो
हामीले यहाँ सुन्नु त सुन्नु, यहाँ हामीले मैले आज त मेरो भिडियो हेर्न रहेछ, पहिलाका दोहोरीहरू हेर्न होला के अरे।
हो।
मैले प्राङ्क गर्छु कि।
आज तपाईँ पर्नु।
साँच्चै हो त्यो लाग्यो म त।
त्यही भएर हामीले प्राङ्क गरेको थियौँ सर। त्यहाँ तपाईँ मेरो चिनेको भेटिन छ त्यहाँ, तर यसो हेरेको त सर हुनुहुँदो रहेछ। तर फेरि पहिला मलाई किन चिन्दैन र?
होइन, त्यो भित्र अँधेरो थियो, चिनिनँ कि ठ्याक्कै।
आउनु के जाम बुटोल, त्यत्तिकै हो, आउनु आउनु
आउनु आउनु, के के निकालेँ मैले।
मैले उसलाई यहीँ रोकिन भनेको।
बुटोल रोकिन भन्नुहोस् कि मैले यहाँ क्यामेरा बेटी सकिन्छ कि भनेर भनेको।
राखौँ अब होइन यसलाई।
हामीले मजाक गरेको थियौँ यहाँ क्यामेरालाई।
अब त कहाँ गर्नु यहाँ?
हामीले एउटा खास यो एउटा मान्छेको एक्सपिरियन्स कस्तो आउँछ होइन, कस्तो खालको सल्लाह छ। अब तपाईँले त पक्कै राम्रै भन्नुहुन्छ भन्ने थियो। ल क्यामेरा बन्द गरेर एउटा हाई गरिदिन्छु।
ल
यहाँ चाहिँ एकदम हाम्रो सर, मेरो एकदम नजिक चिनेको मान्छे आज, तर मेरा दोरीहरू चाहिँ यहाँलाई थाहा थियो।
मैले त्यही भएर मलाई बढी आएन त्यो।
मैले आजकल भर्खर प्राङ्क गर्न लागेको, त्यही भएर सरलाई थाहा छैन होला। त्यही रहन्छ बिचरा सरको एकछिन टाइमलाई सरी। जेस रमाइलो गर्ने कोसिस गरेँ। ल सर जाम बुटोल।
सरले रियलै मान्नु आएछ मान्नु।
होइन, रियलै यस्तो थियो त।
It's the motherfucking Eagle Double G.